मैले अहिले बेलुकी लिएको यिनीहरू यो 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 मेरो सब सामानहरूले अब थन्काउँछु म। खानु मिठो, खोल्नु मिठो।
नमिठो, उल्टो खोली बनाएपछि हेर्नुपर्छ पहिला। What is this? मलाई मात्रै दिस.
बुर्गुर खाऊ, बुर्गुर।
सानो हो नि यो।
के भन्छ यत्रो हुन्छ? पर्फेक्ट जोडी, यति दुइटाको पर्फेक्ट जोडी। भोलि बिहान यो पर्फेक्ट जोडीलाई अर्को जोडीले दबाउने हो भोलि फेरि यसलाई। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. अब हिजो चाहिँ हामी नानु र म चाहिँ उता के अरे मार्कस मल भनेर घुम्नु गएको, तर हामी चाहिँ कहाँ पुग्यौँ? कासकाइस पुग्यौँ। मार्कस मलमा चाहिँ बन्द हुँदैछ। अनि भिडियो खिच्दा खिच्दा मेरो यो मेमोरी नै फुल भयो, स्टोरेजै फुल भइगयो। के गर्नु, धेरै भिडियो खिच्नै पाएन, फोटो खिच्नै पाएन। अनि बेलुकी थाकेर आएँ। अनि त्यसपछि अब म कहाँ जान्छु भने अहिले अब म सपिङ गर्नु जानु लागेको छु। के अरे तरकारीहरू, मासुहरू के के ल्याउनु पऱ्यो। मलाई आज च्याउको तरकारी कस्तो खानु मन लाग्छ, च्याउ किन्नु जानु पऱ्यो। अब म चाहिँ रेडी भइसकेँ, अब निक्लिने हो चट्ट लाएर। दामी घाम लागिरहेछ, बल्ल समर लाग्यो। अब फेरि एक दुई दिनदेखि पानी छ, के गर्नु र फेरि यो समर लागेर पनि कामै छैन। अब चाहिँ म जान्छु यहाँबाट, मेट्रो खुल्ला जाने, मेट्रोबाट जान्छु, नत्र चाहिँ हिँड्दै जानु पर्ला। मेट्रो स्टेसनमा आइपुगेँ। यहाँनिर चाहिँ के गनाउँछ कि, कसम सिनो कुहिएको जस्तो गनाउँछ यार। उता जाने हो। पिङ्गोदस आइपुगेँ म। गर्मी बढ्यो नि त, अब खानु पर्यो यस्तोहरू। मेरो सपिङ यति हुँदैछ। अहिले भिडियो खिच्नु दिँदैन होला, कराउँछ होला बा। ल म चाहिँ पिङ्गोदस गएँ, चाइनिजकोमा गएँ, अनि सामान किनेर ल्याएँ अलिकति झोलामा। अब नेपालीकोमा जान्छु, सागहरू छ होला। अनि सागहरू उफ के गर्नु, सागहरू पायो भने त्यहाँबाट लगेर जान्छु। अब घर बस्छ पनि आउनु बेला भयो। साग लिएँ। अनि नेपालीबाट चाहिँ के पनि ल्याएन, साग मात्रै लिएँ। अब यहाँ फेरि औचनमा छिर्छु अनि जान्छु मैले। म चाहिँ कति ठाउँमा, 3-4 ठाउँमा पुगिसकेँ सब्जी किन्नु है, के के किन्नु। ए उता यता निक्लिन्छु भनेको होइन, यता पनि निक्लिन्छु भन्दै थियो त। ए, जान्दैन
फेरि आउनु बित्तिकै भारी भगाउँछ त यार।
अनि के हुन्छ त नि उता? मैले झन् उचाल न, कति गराउँछ
के किन्नु हौ त्यस्तो?
किनेको नि। अब कामबाट आइसक्नुभयो उहाँ चाहिँ ब्रेकमा थाक्नुभयो होला नि।
आज चाहिँ ब्रेकमा, भोलि ट्याक्क आफू चाहिँ घर आइपुगेको, फेरि मान्छेलाई बाटोमा भेट भयो।
ल यहाँ हेर मेरो सपिङ, यहाँ मजाले देखाऊ, देखिँदैछ?
अन्डा त्यहाँ राख न साइडमा।
अन्डा यो ब्रेड, अन्त यो ब्रेडमा
त्यो क्यास चलायो, सानो हो नि यो।
के भन्छ यत्रो हुन्छ, ठुलो चाहिने ठुलो छ त नि।
ऊ त्यहाँ चाहिँ त्यो हो त्यस्तो
के
त्यहाँ मात्रै थियो कि।
मेरो लागि ठुलो भनेको के थिएन
होइन, मेरो लागि मैले यही साइजको भनेको कि उहाँ थियो भनेको थिएँ, आइडिया आएन।
यस, तर भएपछि के हुन्छ त? ए ठिक्क ठिक्कको
ए ड्रेस
सानो गरेँ अनि झन् मिलाइदिन्छु। अनि
ए उता लिएको
के हो जस्तो लाग्छ, अस्ति लिएको पनि यस्तो अस्ति भाउजूले पनि खाएको कस्तो हेर्न मुला
खै यो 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 चिकन लन्चन मिट यो ऊ पनि लिएर आएको त एस्पारागस
यो कस्तो हुन्छ खाएको छैन मैले।
कुडिलो हो क्या यो, मिठो हुन्छ यो।
खाएको टेस्ट
यो मैले माथि काम गरेको बेला पनि ग्रिल गरेर दिन्छ क्या यसलाई, सुरुमा उसिनेर हल्का पकाएर होइन।
त्यसले दुइटा मासुले ए के खाँदैन म क्या यता अहिले खाएको छैन, राम्रो छ।
के हो यो? खोइ त यहाँ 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 हेरौँ न,
अहिले खाने होइन त्यो
प्रिमियम जुलिया फ्लोरिस्ता। ल त्यो तिमीले के क्यास चलायो कि कार्डबाट?
पिङोसँग चाहिँ कार्डबाट गरेँ, त्यो सेल्फ पे गरेको, अनि अन्त चाहिँ क्यास।
अँ अँ
ल मेरो सामानहरू त यति नै हो मैले लिएर आएको। अब यिनीहरू सबैलाई फ्रिजमा हाल्छु। यो चाहिँ मैले पहिलोचोटि खानु लागेको, खाएको छैन। खानु मिठो, खोल्नु मिठो।
नमिठो, उल्टो खोली बनाएपछि हेर्नुपर्छ पहिला।
त्यसलाबाट पनि अलिक उताबाट बाटो बनाउन खोलिन्छ होला। किरण भाउजूले के पल्कायो पल्कायो। राई क्यारन भाउजू के पल्काउनु भयो पल्काउनु भयो। खायो दिनको त मामा।
What is this?
This is a bread burger. Burger.
What is this? मलाई मात्रै this?
Burger खाऊ बुर्गर। मेरो माया त जानु पनि लागिसकेको छ। खाऊ फेरि। मासु भेटेन के हो? भेट्यो? पुग्यो? ए खाऊ अलिक। कुरिलो कस्तो भयो भन न। हो, thanks. हिँडेको अब? बाई। बाई आमोर।
स्वेटर पनि बोकिरहेको बोक्नु भित्र।
मेरो खाना म त बस्दा पनि खान्छ भनेर यत्रो धेरै बनाएको। यो कुरिलो खाएको मैले पहिलोचोटि नेपाली स्टाइलमा खोर्सानी हालेर दामी हुँदो रहेछ, मसला नहाल्दा पनि अलिकति छर्केको मात्रै मिठो भयो। मेरो कुरिलो। नेपाली स्टाइलले बनाएको मिठो भयो। अब म फेरि खाना खाएँ, खाना के भन्नु, त्यही ब्रेड स्रेड बनाएर खाएँ खाना, अनि त्यसैको खाना खाएँ। अनि त्यसपछि एकछिन बसेँ, बसेर पनि गयो गयो। अनि म एकछिन बसेको थिएँ, अनि नानुले फेरि कल गर्यो के बाहिर जाउँ भनेर, चाइनिजको थियो। अनि फेरि निक्लिँदैछु म। यस्तो ढाड अस्ति अब तल दुख्थ्यो, अहिले माथि बिचमा दुख्छ, यहाँ दुईवटा अब बिचमा दुखिँदा। अब म फेरि जाँदैछु मासतिर। अघि पनि यही बाटो हिँडेको, अहिले पनि यही बाटो। उहाँ बसिरहेछ। Olha, boa tarde. अघि अघि गर न त। हिजो हतारमा कता कता के के ठोकेर यस्तो दुख्दैछ, नङ्ग्रा एकपट्टिको दुख्दैछ।
तर मैले लाएर पनि बसेर नि निकालेर फेरि।
त्यो के गर्छ त्यो?
निकालेर क्या त्यो केहीमा टक्छ।
ए, यो होटलमा बस्नुको लागि टुरिस्टहरू आएको रहेछ हेर न। आम्मामा, अघि पनि थोरै ग्रुप थिएन।
स्टुडेन्टहरू रहेछ क्या।
थोरै थिएन अघि पनि। अनि अब माटीमुनि जाने चाइनिजकोमा के के पाउँदो रहेछ नि हेर्ने, यतिकै हेर्ने, डुल्ने, हिँड्ने, अनि त्यसपछि हिँड्दै हिँड्दै आउने। म चाहिँ यहाँ आएको कि चाइनिजकोमा कति धेरै के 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 खानेकुरा है।
आएनौ नि मछली।
यो के हो यो?
ल, दुई झोला सामान लिएर हिँड्यौँ हामी। कति अल्गो हो?
त्यस्तो नचाउनु है।
यत्रो।
मैले यहीँको सोचिरहेको थिएँ।
होइन, अझै पल्लोमा हो नि। यस्तो गरे मलाई यस्तो सी फुडमा खान जानु मन लाग्यो। यत्रो यत्रो त्यो के लब्स्टर कि के भन्छ नि होइन, हो त्यस्तोहरू खानु मन लागेको।
क्र्यापहरू।
यत्रो टेबलमा फिजाइदिन्छ नि।
मलाई नि खानु मन लाग्छ।
कहिले जानु होला त्यस्तो खानु?
हाम्रो जस्तो टेबल रहेछ हेर न।
त्यस्तो ए ढुङ्गा भयो। चाइनिजकोमा गएर एक झोला सामान लिएर फेरि अर्को चाइनिजको। आज त चाइनिजकोमा पनि थोरै ठाउँमा पुगिसकिनँ।
दुईवटा चाइनिज गर्नु पुगिहालेँ।
यहाँ काम गर्नेले कति टिप्स कमाउँछ होला है।
आलु बरु रहन्छ नत्र भने भित्र फुलको बाटो खाली हुन्छ अरे। स्या स्या हुने।
यहाँ माथि अब फेरि चाइनिज त्यता क्यास मात्रै चाहिन्छ होइन।
अँ।
म तरकारी भन्नु होइन लगेको छु, धेरै नै छ, के लैजानु होला र, के पनि लाग्दैन होला हौ। आजै मात्रै कति के के किनिसकेँ मैले।
मलाई सुठुनीहरू के के लानु पऱ्यो।
उफ, गले हामी दुईजना चाहिँ यहाँ। अब फेरि चाइनिजकोमा अर्को चाइनिज, त्यसको कति बजी बन्द हुन्छ?
10
ए
10 त बजेको छैन नि।
छैन, बत्नु बत्नु चाहिँ लाग्यो। यहाँ पनि एउटा नेपाली रेस्टुरेन्ट छ, खुल्छ चल्छ।
खतरा पिच गर्ने यार।
ल ओ लाइन हेर त। ल अझ चाइनिज गरेर एक झोला फेरि होइन थप्यो होइन।
एक झोला यहाँ यत्रो, यहाँ यत्रो।
आमामा काँध भाँचिने दाजु चाहिँ पिङ्क चचा खाने अब गएर भरे भरे। अब भोक त लागेको छैन, भरे भोक लाग्यो भने खाने, नलागेन भने भोलि दिउँसो।
आज नखाएको है भने
देखेपछि नखानु।
त्यो।
अब जहिले त्यस्तै हुन्छ, कहिले कहिले नेपाल बन्द हुन्छ तपाईँहरूको,
अब आउने सोमबार
कहिले पोर्चुगल बन्द हुन्छ, कहिले के हुन्छ थाहै हुन्न।
पोर्कको मासु बनाऊ न अब आउने सोमबार।
ल ल बाई।
ल।
ल म काम भएन भने चाहिँ स्योर ढिँडोसँग खाने होइन,
भात पनि।
भातसँग। ल लु बाई, चाउ amiga। लु अब मेरो पनि सामान यहाँ यत्रो धेरै छ है। आमामा म त आज त के भएको सामान ओसारेको ओसारेको छु यार। अनि थाकिसकेँ यार म त हिँड्दा हिँड्दा। यतातिर चाहिँ कस्तो डरलाग्दो छ क्या ठाउँ, डर जस्तो क्या यतातिर। मेरो चाहिँ घर यहीँ तलतिर हो, हाम्रो एरिया चाहिँ। आया म चाहिँ घरमा आइसकिसकेँ, लुगा पनि फेरिसकेँ। आया आया टाउको दुख्यो। अनि अब मेरो सामानहरू छ टन्न। मैले अहिले बेलुकी लिएको यिनीहरू, यो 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 मेरो सब सामानहरूले अब थन्काउँछ। उहाँ भाइले खाना बनाउनु लागेको छ, बिचरा गयो उता, अप्ठ्यारो लाग्यो होला। सोजु तरकारी यहाँ राखेँ, काकातिर टमाटरहरू चाहिँ यहाँभित्र हालेँ। अनि यो मेरो ससेज हो, त्यहाँनिर च्याउ छ, एउटा कन्टिनेन्टलबाट लिएको च्याउ छ, भोलि पचाउनु छ। अनि यो खोर्सानीहरू छ, यो हो, यो यति चाहिँ राखेँ। अब यो चल्दैन। यो मुलालाई पनि बिहान लिएको, यसलाई पनि काटेर राख्नु पर्छ सलाद बनाएर यहाँनिर। टमाटर चाहिँ भोलिको लागि यो पनि काटेर राख्नु पर्यो। यहाँनिर छ ब्रोकली पनि काटेर राख्नु पर्यो। अनि एक छाकको बनाएर। अनि यहाँ पनि के छ, यो त हाम्रो हो क्या, यो मेरो होइन, यो मेरो होइन, यो मासुलाई पनि एक छाक बनाउनु पर्यो। अल्थास पनि छ, यो पनि छ, साग पनि छ, काटेर राख्नुपर्छ सबलाई। ल मासुलाई काटेर ठिकै छ भन, के पाराको काटिदिन्छ यहाँ मासु पनि ठिक्क ठिक्कको, मसिनो काटिदियो भनेको त सुकुरी जस्तो तननको, कोही सानो कोही ठुलो कोही ठिक्कको काटिदिएछ। रिस उठ्ने मान्छे जहिले त्यस्तो भनिन्छ। यति तिनवटा भयो। अनि ए दुईवटा ब्रोकली, तिनवटा मासु। अब यो नेपाली रायो साग पनि यसलाई काटेर राख्छु।
अनि यसलाई चाहिँ भोलि खाने हो। यो र सुँगुरको मासु भोलि खाने, अरू चाहिँ डिप फ्रिजमा राखिदिन्छु सबै। डिपमा हालेर राख्ने हो, यहाँ राखिदिने हो, त्यसपछि ढुक्क हुन्छ। अब यसलाई पनि धुन्छु, अनि त्यसपछि यसलाई पनि लामो लामो काटेर राखिराख्छु। भोलि चट्ट पकाउनु मात्रै। सुँगुरको मासु र साग दामी खाने हो भोलि चाहिँ, गम गम। लु, साग धोएर काटी पनि सकेँ मैले, लामो लामो काटेको छु। अनि यसलाई भोलि सुँगुरको मासुसँग खाने। आइ, ढाडै दुख्यो। दोनों बेस्ट फ्रेन्ड है, है बेस्टी। यो दुइटा चाहिँ बेस्टी हो ल। यदि दुइटा भएपछि चाहिँ एकदम कहिले नछुट्नेहरू है यिनीहरू चाहिँ। पर्फेक्ट जोडी, यदि दुइटाको पर्फेक्ट जोडी। भोलि बिहान यो पर्फेक्ट जोडीलाई अर्को जोडीले दबाउने हो भोलि फेरि यसलाई चटो लाएर। यो चाउचाउको त कस्तो राम्रो कलरै कस्तो छ कि, हट चिकन फ्लेभर रामेन रे। मसलाको खोल पनि कति राम्रो हो, पिङ्की कलरको, भित्र पनि पिङ्क नै छ कि। हेरौँ। ए, मसला चाहिँ सेतो सेतो हुँदो रहेछ है। रामेन चिजवाला कस्तो हुँदो रहेछ आज चाखौँ। पहिले पनि खाए जस्तो लाग्छ, तर मैले बिर्सेँ कि यो खालको खाएको कि अर्को खालको खाएको। मेरो अल्फाज छ यहाँ छ, सोजु छ। खाइसक्यो। अघि खाना खाँदै स्टोरेज चाहिँ फुल भएको भएको गरेर रिस उठेर मलाई त, म त ल, उहाँ पनि आइपुग्नु भयो। अब मेरो स्टोरेज फुल भइसक्यो। अब मैले मेरो भिडियो यति नै, यति खिच्दाखेरि भए स्टोरेज पनि फुल भइसक्यो। खिचिँदैछ?
छैन, खिचिरहेछ, खिचिरहेछ।
ए, स्टोरेज फुल भइहाल्छ कि, म त मर्नु लाग्यो। लु बाई, अब यति नै मेरो भिडियो आजलाई यति नै। अब फेरि अर्को भिडियो भेटौँ न। Bye bye, good night. Storage full भयो।